तपाईँलाई के अब गरौँ गरौँ भन्ने जस्ता कुराहरू गर्थे गर्दैन?
गीत गाउन
होइन, गरौँ भन्ने जस्ता कुराहरू क्या होइन।
होइन, त्यस्तो भन्नु भएन।
यो दोहोरीमा
भन गर्दाखेरि मसँग 15-16 लाख पैसा थियो, नभएको होइन। बुढो त्यतिखेर साउदी बसेर आउनुभएको 2 वर्ष जति भएको थियो।
हजुर
मैले नि यता त्यता गरेर दुःख गरेर घरमा घरको खेती किसान गर्ने। एकैछिनमा अर्काको त अब गेस्टहरूसँग गीत गाउनुपर्छ, त्यसको बुढी नि बनिनु पऱ्यो, जान्छु भन्नु नि पऱ्यो, छारा कुरा नि बोल्नुपर्छ, जे पनि बोल्नुपर्छ गीतमा होइन।
पऱ्यो
सङ्गीतमा रमाउनु मन लाग्छ।
होइन, मन लाग्दैन तपाईँलाई 2 वर्ष छुट्टिँदा?
हजुर,
2 वर्ष छुट्टिँदा मन लाग्दैन
अब यस्तै रमाइलो हिँड्न चाहिँ मन लाग्छ। म त रुइनँ सर, मलाई त अब बच्चाहरूको मात्रै माया लाग्यो।
होला नि, होइन?
पुऱ्याउन त गएको, रुने भन्दा भन्दै बिर्सिएछ। कस्तो आइमाई छोरी मान्छेहरू कसरी विदेश गए है। दिएको छैन हामीलाई, 3 महिनाको तलब दिएको छैन। हामी धेरैजना साथीहरू छौँ, दिन्छु दिन्छु भन्दै होइन, हामी पनि जाडो महिनामा कति काम गरेर गरियो, अब दिएको छैन।
दिन्छु दिन्छु भन्नु भएको छ।
अब त्यतिखेर अब म भन्नुपर्दाखेरि अब मिडियाहरू पनि धेरै हुनुहुन्छ होइन, फेरि नै गर्दाखेरि म भन्छु अब एकचोटि उहाँलाई यो म देखाउन चाहन्छु, सुनाउँछु होइन।
हजुर, कुन चाहिँ दोहोरीले, कुन चाहिँ साउले, कुन चाहिँ दोहोरीले तपाईँले नामै लिनु होला अर्कोचोटि है।
हजुर, उहाँको त्यही त अर्कोचोटि नाम लिएर दोहोरीहरू सबै नै गरेर।
किनभने तपाईँहरूले रातिमा नसुती नसुती आफ्नो छोराछोरी घर खर्च टार्नको लागि दुःख गर्नुभयो।
हजुर हजुर, त्यही त,
त्यो तलब नदिने साउ दोहोरीलाई पनि म विनम्र आग्रह गर्न चाहन्छु, यसरी राति रात नभनिकन आफ्नो निन्द्रा माया मारेर काम गर्न जानुभएको दिदीको पैसा तपाईँहरूले मिलाएर दिनुहोला, नत्र उहाँले मिडियामा दोहोरीको नाम समेत सार्वजनिक गर्न बाध्य हुनेछन् है।
त्यही त, हजुर काम गर्नु, हजुर नामसम्म फोटो सबै म लगाइदिन्छु, फोटोहरू सबै उसको लगाइदिन्छु होइन।
लगाइदिनुहुन्छ। हजुर,
हामीलाई पनि अब त्यस्तो गरेर बच्चाहरू छोडेर सुक्खा भएदेखि मान्छे किन जान्छन् र होइन। दोहोरीमा गाउन एकैछिनमा अर्काको त अब गेस्टहरूसँग गीत गाउनुपर्छ, त्यसको बुढी नि बनिनु पऱ्यो, जान्छु भन्नु नि पऱ्यो, छारा कुरा नि बोल्नुपर्छ, जे पनि बोल्नुपर्छ गीतमा होइन।
पऱ्यो
अब हेर्नु पऱ्यो, त्यहाँ हेर्नुपर्छ, ज्यान जोगाउन गाह्रो हुन्छ मान्छेलाई, त्यस्तो गरी गरी काम गरेको हुन्छ, रातको 2 बजीसम्म काम गरेको हुन्छ।
झै झगडा नि हेर्न पर्यो त्यहाँ है, कति झै झगडा ज्यान जोगाउने गाह्रो हुन्छ तलपऱ्यो।
अब सबैजना अब यस्तै काम गर्न गएका दोहोरीहरूमा सबैले पैसा दिनुपर्छ, सबैजना।
अब हामी यो रातिको समयमा छौँ है, छुट्टिने छुट्टिने बेला आउनु लाग्यो।
हजुर
तपाईँले विवाह कति वर्ष अगाडि गर्नुभयो? घर परिवार कस्तो छ तपाईँको?
हजुर, मैले बिहे भनेको चाहिँ अब होइन नै, मेरो दुईवटा छोरी हुन्, एउटा छोरा हो।
एउटा छोरा एउटा छोरी हो?
अब बिहे भन्ने त अब 20 वर्ष भइसक्यो बिहे गरेको है, 20 वर्ष।
20औं वर्ष भइसक्यो। परिवार राम्रै छ?
श्रीमान अहिले उता दुबईतिर हुनुहुन्छ, ठिकै छ श्रीमानको पनि। अब अहिले अब त्यति पैसाहरू आएको छैन, मैले नै घर खर्चहरू सबै नै मैले नै चलाएको छ।
श्रीमान विदेशमा हुनुहुन्छ?
विदेश हुनुहुन्छ, अब छ्याङ रक्सी खानुहुन्न, जतास खेल्नुहुन्न, अब त्यतिलाई राम्रो छ।
ए, छ्याङ रक्सी खानुहुन्न?
छ्याङ रक्सी चुरोट पनि खानुहुन्न। अब म यस्तो अब पहिलादेखिको यस्तो पूजाकाजमा जागरण सागरण जाँदाखेरि उहाँले रोक्नुहुन्न, ऊ आफू पनि नहिँड्ने, बरु फोन त आउँछ, फोन आउँछ, पैसा चाहिँ अब अलि हाम्रो त्यस्तै उहाँको उमेर अलिक ढल्केर भिजिट भिसामा जानुभएको, अनि 2-3 महिना काम गर्ने साहुले पैसा दिएन भन्नुहुन्छ।
फोन आउँछ नि बेला बेलामा, अनि पैसा चाहिँ किन आएन त त्यसो भए? ए,
अब उहाँकै मनमा थाहा होला अब दिएको छ कि छैन। अब तर मैले 2 वर्ष भनेर अनि मैले गरेको छु बच्चाहरूलाई।
धेरै वर्ष भइसक्यो गएको? 2 वर्ष भयो।
अब जे भयो नि बच्चाहरूलाई सन्चो सुविस्ता भएको छ। अब दुःख सुख भन्ने कुरो त आफ्नै मनमा छ, कस्तो गरेर यस्तो काठमाडौँ काममा गरेको।
2 वर्ष विदेश, 2 वर्ष तपाईँहरूको जोडी छुटिसकेछ, मन लाग्दैन तपाईँलाई?
मलाई त यस्तै अब बच्चाहरू हेरेर बस्न मन लाग्छ, यस्तै अब गीत सङ्गीतमा रमाउनु मन लाग्छ।
होइन, मन लाग्दैन तपाईँलाई 2 वर्ष छुट्टिँदा?
हजुर,
2 वर्ष छुट्टिँदा मन लाग्दैन?
अब यस्तै रमाइलो हिँड्न चाहिँ मन लाग्छ।
होइन, रुन मन लाग्दैन भन्नु खोजेको?
रुन त अब के मन लाग्नु, अब पैसा कमाउन गएको मान्छे पैसा कमाउनु राम्रो होस् अब भनेको नि।
किनभने तपाईँको सँगै जिउने मर्ने, सँगै जिउने मर्ने नछुट्टिने बाचा कसम खाएर बिहे गरेको हुन्छ नि त। तर दुई दुई वर्ष छुट्टिँदा होइन कसरी बस्न सक्नु भएको छ? रुन मन लाग्छ होला। विदेश जाँदा त रुनु भयो होला नि त, एयरपोर्टमा पुऱ्याउनु जानुभयो होला नि,
उहाँले मुख हजुर आयो क्या।
ए म त रुइनँ सर, मलाई त अब बच्चाहरूको मात्रै माया लाग्यो।
रोएन?
पुऱ्याउन त गएको, रुने भन्दा भन्दै बिर्सिएछ। कस्तो आइमाई छोरी मान्छेहरू कसरी विदेश गए है।
ल ल ल,
अब विदेश हिँडे मलाई त बुढाको त याद आएन। ए उहाँ हिँडेको त के भयो त, छोरी मान्छे त्यसरी जानु त न आफू हिँड्न पाइएको छैन। अब उहाँ त छोरा मान्छे हो, जाउँ त छोरी मान्छे त्यसरी गयो भने चाहिँ अब के
बुढो विदेश जाँदा तपाईँ खुसी हुनुभयो,
म खुसी भन्दा नि म त रुन आँसु नै आएन त। पछि यहाँ आएपछि
अरूको त बुढी रुन्छन्, तुरु तुरु आँसु झार्छन्।
खोइ मलाई त रुन नै आएन सर।
ल,
बिर्सिनु भयो। म धेरै हस्पिटलमा रुएँ, आँसु सिद्धियो होला, त्यही भएर नि होला कि।
दायाँ बायाँ त तपाईँले केही सोच्नु भएको छैन नि?
अहिले त सोचेको छैन सर, अब पछि पछि अब भएपछि के हुन्छ कि के त।
होइन, कतिको त श्रीमान बाहिरतिर गएलाई त श्रीमती डाहा फर्काइ लिएर गइदिएको खबर नि मिडियाले हालेको छ नि त।
खोइ मलाई त कसैले त्यस्तो कुरा अफर आयो त नगइन्छ कि, कसैले केही भन्दैन।
ल ल।
फेरि बुढोले मार्ला नि, त गइस् भने आएर तँलाई चटक्कै काट्छु भन्ने जस्ता कुरा गर्नुहुन्न कहिलेकाहीँ?
गर्नु न, बुढी भएर नै हुन्छ सर। म 5 वर्षसम्म पहिले मेरो बच्चा नभएको मलाई सबैले थारी भन्थ्यो, त्यतिखेर त म हिँडिनँ, अब बच्चाहरूको मायाले गर्दा हिँड्दिनँ भनेर त्यस्तो हुँदैन, त्यस्तो गर्नु नि हुँदैन सर।
ए हजुर हजुर।
अब दुनियाँका बुढाहरू विदेश
जे भने तपाईँको बोलीचाली अनुसार तपाईँ बुढाबुढीमा ढुक्क विश्वास रहेछ, माया प्रेम रहेछ भन्ने कुरा बुझ्यो।
हजुर छ सर, छ बच्चाहरू भएको मान्छे त्यस्तो गर्नु नि हुँदैन। दुनियाँका अब हुन त बच्चा भएर पनि कति हिँडेको छन्, कति अब बुढाको पैसा।
तपाईँलाई एउटा कुरा भन्नु, तपाईँ गरिब भन्नुहुन्छ, दुःख पाएको छु भन्नुहुन्छ होइन, सुनको दाँत हालेर टलक्क टल्काइरहनु भएको छ, ऊ टिलिक्क टल्किया।
हजुर हजुर, पहिला पहिला हामी गलैँचा बुन्थ्यौँ, गलैँचा बुन्दाखेरि हामीले यो सुनको दाँत हाम्रो यस्तो तामाङनी बहिनीहरू दिदीबहिनी थियौँ, अनि बेसी गाउँमा बस्दाखेरि सबैले बाँधेको, अनि त्यही भएर दाँत बाँधेको।
हजुर हजुर।
कुनैले अब दाँत फुक्लेर बाँधे हो कि दाँत छैन भन्नुहुन्छ, हाम्रो यो दाँत छ होइन, भित्र बाहिर सुनले बाँधेको, 6-7 वर्षमा फुक्लिन्छ, फेरि अर्को लाइन्छ, त्यो बानी भएर पनि अलि नसहिलो जस्तो लाग्छ, अनि त्यही भएर हो।
हजुर।
अब के गर्ने सर, अब गरिब पनि होइन धनी नै होइन, होइन समयले गर्दा कहाँ पुगिँदो रहेछ।
हजुर
अब यस्तै हो, दुःख सुख भइहाल्छ। अब जे भयो भने मेरो छोरो सन्चो सुस्ता भयो, राम्रो भयो, धन सम्पत्ति भन्ने कमाउला नकमाउला एगास खानालाई भइगयो। अब यस्तै नै छ। अब मेरो यो गीत सुनेर, यो मेरो सिरियलहरू हेरेर,
हजुर। सिरियल अहिले खेलिरहनु भएको छ
हजुर सिरियल म अहिले मूर्खा बुढोहरू खेलिराखेको थिएँ, सर्ट मुभीहरू, अनि मैले अहिले 602 मिनट भन्ने सिरियलमा खेलिराखेको छु, अनि टुना मुनामा नि खेलेँ होइन, अनि अहिले ठिकै यसमा हिँड्दैछु।
तर हजुर हजुर। ए ए ए ए अँ अँ
अनि हेरेर अब मलाई मेरो गीतहरू सुनेर हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला, देश विदेश सम्पूर्णले मलाई अगाडि बढाइदिनु होला भन्न चाहन्छु।
हजुर हजुर। तपाईँको अहिलेको कुरा पछि कुरा गर्दै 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 जाँदा सुन्दै जाँदाखेरि तपाईँ किन रुनु भएको नै मैले बिर्सेछु।
म रुनु भएको मलाई त अब अलिकति त्यतिखेर टेन्सन भयो, बाबुको पिरले गर्दाखेरि मलाई टेन्सन भयो।
अहिले रोइरहनु भएको थियो, तपाईँ आँसु झारिरहनु भएको त्यो बाबुको पिरले है? अँ
अब कसको आमा रुँदैनन् त सर होइन, म त उस्तै अलि ज्यादुरो ज्यान पनि ठुलो, हजुर ज्यादुरो ज्यान भएर मात्रै सर म त अब उस्तै मान्छे भए त्यस्तो गर्न सक्दैन थियो होला।
रुन्छ। अहिले तपाईँ रुँदा म नै रोइसकेको थिएँ झन्डै चाहिँ।
मेरो अलिअलि पैसा नभएको भए नि त्यतिखेर मेरो छोरा बचाउन म सक्दैन थियो होला सर होइन।
बचाउनु भएछ। जे भने आफ्नो छोरो प्राणभन्दा प्यारो हुन्छ है।
मैले जे भने हजुर उसको होइन सर, धन सम्पत्ति नै मेरो त्यही
त्यही खुसीमा नि हिँडेको।
यो हल्लिरहेछ नि त्यो भएर हो कि
छोरो हो, मलाई यही खुसीले नि म हिँडेकी छु। मेरो बाबु त्यस्तो नि भयो, मैले मौका पनि पाएँ सर।
अनि तपाईँलाई यो सिरियल गीत गाउँदै सिरियल खेल्दै हिँड्दाखेरि उता बाहिरबाट बुढाले गाली गर्नुहुन्न?
एकै ठाउँ त्यो हटाउन नि, दुईवटा रहेछ,
अब तपाईँ दिदी भएपछि त मेरो अब घृणा भनौँ अथवा के भनौँ होइन, दाइ
त्यो नभएर हो कि।
यो चाहिँ कहाँबाट आमदानी लिएर आएको,
भनौँ,
हजुर उहाँले हजुर गाली चाहिँ गर्नुभएको छैन अहिलेसम्म।
कहाँबाट कुरा गरेर आएको यो?
हजुर
राति राति अनि यस्तो कहाँबाट छिरेको यो?
सिरियलहरू खेल्दा ओर्दा अब मैले फोटाहरू पनि अब हरेक अब छोरा मान्छेहरूसँग खिचेर हाल्छु होइन।
हजुर
अब फेसबुकहरूमा केही नि भन्नुहुन्न।
के गर्नु पाउँदैन नि, फेरि सिधै कुराहरू।
अब बेलामा घरमा चाहिँ आउनु, बच्चाहरूलाई बिजोग नगर्नु, बच्चाहरूलाई टाइम टाइममा खानाहरू दिनु
हामी यो एरियाको मान्छे राति राति अनि यो बलोटी उभिएर यस्तो के गरेको यो?
हजुर हजुर।
भन्नुहुन्छ उहाँले।
के भयो होला लौ न,
राम्रै।
साँच्ची हो, राति राति के गरेको यो?
अब 2 मिनट है, 2 मिनट। यहाँ हाम्रो दिदीको हामीले मिडियामा अन्तर्वार्ता लिइराखेको छौँ है।
दिदीको होस् दाईको होस् मतलब छैन।
तपाईँलाई केही चित्त बुझेन भने यहाँ अगाडि आएर बोलिदिनु त।
राति राति के गरेको यो? दिउँसो आउनु, दिउँसो गर्नु,
हजुर
एकछिन पर्ख्नु न सर, एकछिन यहाँ मेरो इन्टरभ्यू दिएको हो, एकछिन पर्ख्नु न
राति राति के गरेको यो? इन्टरभ्यू होस् जेसो होस्,
के भन्न चाहन्छु भने
मान्छेले युज गर्छ, यो नि यही हो, युज गर्छ जान्छ,
हेरेर बस्नुहुने सम्पूर्णलाई
हामी
युज गर्छ जान्छ।
मेरो फेरि पनि नमस्कार छ।
हजुर
देश विदेश नेपाल सम्पूर्णलाई मेरो गीत सुनेर हेरेर मलाई
फेरि मलाई पारा तातिहाल्छ नि, मलाई धेरै रिस उठ्यो भने फेरि म त फटा मान्छे हो नि।
पुर्खाले मेरो चिन गर्छ।
सरसपोर्ट दिनुहोला। गाली र तालीको पर्खाइमा बसिन्छ होइन।
के गर्नु? यस्तो गर्छ, यस्तो भिडियो खिच्छ, भोलि जान्छ, तिनीहरू कमाउँछ, अनि उहाँले सुख पाउँछ,
अब कुनै कुरो यस्तो भएन त कमी कमजोरीहरू होला भनेदेखि सुधार्ने मौका पाएँ।
अघिको उत्तर दिइहाल्नु नि।
बेलुकाले के पायो
तपाईँलाई बुढाले बाहिरबाट गाली गर्नुहुन्छ कि नै?
के पायो? अनि राति राति यस्तो के गरेको?
हजुर मेरो बुढाले भन्नु पर्दाखेरि
यो फिल्महरू, यो सिरियलहरू खेल्न जाँदा
दिउँसो
ए हजुर मेरो बुढाले भन्नु पर्दाखेरि मलाई त्यस्तो गाली गर्नुहुन्न,
सरले भन्नुभएको त्यस्तो गर्ने।
यो अन्तर्वार्ता नि यसरी आउँछ नि, गाली गर्नु आउँछ नि।
यसो गर्छ, राति यसो गर्छ,
गाली गर्नुहुन्न, टाइम टाइममा
राति यो गरेको
कोहीको त बुढाले कराउँछ
होइन
चाहिँ 2
नि,
कराउनुहुन्न उहाँले।
नम्बर दान्डा हो, म सिधै 2 नम्बर दान्डा हो,
अगाडि बढ्नलाई दिँदैन कि कोहीको बुढाले बुढीलाई, कोहीको बुढीले बुढोलाई, त्यही भएर मैले सोधिहालेको है।
यो 2 नम्बर दान्डा हो कि राति गरेको
होइन त्यस्तो गर्नुहुन्न मेरो बुढाले, त्यस्तो गर्नुहुन्न।
कसले गर्यो 2 नम्बर?
अगाडि
सिधै गर्छु।
खुब गीत गाउनुहुन्छ भन्ने सुनेको छौँ हामीले होइन। अस्ति नै सुनाउनु भएको थियो, आज पनि तपाईँ दर्शकहरूलाई सुनाइदिनु पऱ्यो। पहिला गीतबाटै सुरु गरौँ।
नमस्कार, मेरो घर रामेछापको बाम्ती भण्डार हो। म अब यो कलाकार क्षेत्रमा छिरेको अब 3-4 वर्ष हुन लाग्यो।
हजुर
हजुर म पहिले अब सिरियलहरू खेल्थेँ अनि लाखेदोरीहरू धेरै गाएँ।
हजुर
अनि अहिले भने अब मैले नै अब यस्तो निकै उहरूमा कार्यक्रमहरूमा जान्थेँ, अरूको गीत मात्रै कति गाउनु भनेर आफ्नै एल्बम दुईवटा निकालेँ। एउटा रामहरि दाईसँग र मैले भएर आफ्नै आवाजमा निकालेको छ।
हजुर ल सुनाइदिनु।
म एउटा सानो सुनाउँछु। तिमी मेरो आँखाको तारा, तिमी बिना कोही छैनन् संसार, ऐसेलुको पात, न मलाई साथी छ न जुनेली रात, तिमी मेरो आँखाको तारा, तिमी बिना कोही छैनन् संसार, ऐसेलुको पात, न मलाई साथी छ न जुनेली रात, न मलाई साथी छ न जुनेली रात।
ए, यो गीत चाहिँ तपाईँले आफैले निकाल्नु भएको?
हजुर, म आफैले निकालेको सर।
आफैले आफ्नै लगानीमा?
हजुर, आफ्नै लगानी अडियो भिडियो मैले आफैले गरेँ।
हजुर।
हो, मलाई एकदम रहर लाग्यो त्यही भएर।
अडियो भिडियो निकालेर कति लगानी गर्नुभयो र कति सिद्धाउनु भयो कि कमाउनु भयो कि गुमाउनु भयो, के भयो?
नै कमाएको चाहिँ छैन सर होइन, मलाई रहर लाग्यो अनि मैले अब भर चाहिँ होइन, मलाई एकदम रहर लाग्यो।
हजुर हजुर।
अब सरसपाट गरेर भए पनि मलाई निकाल्नु मन लाग्यो।
हजुर।
अब पैसाहरू आउने चाहिँ भनेको छैन, आएको चाहिँ छैन, जिरो नै हो सर।
पैसा चाहिँ जिरो हो, पैसा जिरो, जान चाहिँ गयो, लाखौँ लाखौँ गयो, लाखौँ छोयो,
हजुर, जान त गयो, लाखौँ लाखौँ थिएन, लाखौँ त भनौँ नभनौँ, अब त्यस्तै हो, 50-60 हजार छोयो।
50-60 हजार छोयो।
हजुर,
केही न केही आम्दानी हुने ठाउँमा त लगानी गर्नुपर्छ। तपाईँहरू बुझेर गर्नुहुन्छ कि नबुझिकन यो गीत रहरै रहरमा पैसा सिद्धाउनुहुन्छ?
होइन सर, यो चाहिँ मैले अब बुझेर भयो नि नबुझेर भए पनि मलाई रहर पनि लाग्यो।
हजुर हजुर।
उहाँहरूले पनि भन्न त भन्नुभयो, अब यो कलाकार क्षेत्रमा छिरेर पैसा आउँछ भनेर चाहिँ नगर्नु, अब धेरै डुबि पनि राखेको छौँ, धेरै उ गर्नुभएको छ बहिनी भनेर रामहरि दाइले राम्रै नै कुरा गर्नुभएको। होइन दाइ, मलाई रहर लागिरहेछ, मलाई इच्छा पुरा गरिदिनु भन्ने मैले होइन, उहाँले मसँग गाइदिनु भयो, गाएको।
ठिक छ। अहिले चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ? यो कलाकारिता क्षेत्रलाई कसरी अगाडि बढाइराख्नु भएको छ, के काम गर्नुहुन्छ?
हजुर, म अहिले चाहिँ भन्नुपर्दाखेरि अब म पहिलादेखिकै अब मेरो जीवन कथा अब डरलाग्दो कुराहरू गर्नुपर्दाखेरि अब मिडिया आउनुभयो, मलाई सुनाउनु मन छ, बुसबुसेको कुराहरू पनि धेरै छन् होइन।
कस्तो?
यो हजुर, मेरो 4 वर्ष अघि मेरो छोरा रामेछापको बाम्ती भण्डारमा रुखबाट लड्यो। रुखबाट लडिसकेपछि अब हाम्रो ठाउँ अलि विकट ठाउँै भनौँ न होइन, गाडी नआउने सम्भव भयो।
हजुर।
असार 4 गतेको कुरा हो। मैले हेलीमा हालेर लिएर आएँ। हेलीमा हालेर लिएर आउँदाखेरि अल्काटुमा पुऱ्याए नि बाँच्दैन भनौँ, टिचिङमा नि बाँच्दैन भन्नुभयो होइन, यहाँ शङ्खरापुरमा पनि बाँच्दैन भन्यो मेरो छोरालाई। मेरो एउटा छोरा दुईवटा छोरी हुन् होइन। अब त्यस्तो भनेपछि अन्तिम अवस्था भयो। अन्तिम अवस्था भइसकेपछि अब कहाँ लाने त, अब के गर्ने भन्ने भयो होइन। त्यसो भन्दाखेरि अनि न्युरो हस्पिटल छ, न्युरो हस्पिटलमा लैजाउँ भनेर सबैले भन्नुभयो कि।
हजुर। ए
अनि त्यसो भन्दाखेरि अनि न्युरो हस्पिटलमा लगेर अनि त्यहाँ भर्ना गरेँ। भर्ना गर्दाखेरि मसँग 15-16 लाख पैसा थियो, नभएको होइन। बुढो त्यतिखेर साउदी बसेर आउनुभएको 2 वर्ष जति भएको थियो।
हजुर।
मैले नि यता त्यता गरेर दुःख गरेर घरमा घरको खेती किसान गर्थेँ, गरेर मैले खसी बाख्राहरू पालेर मैले पनि दुःख गरेर गरेको थिएँ। अनि त्यहाँबाट मैले सानोमा जग्गा किन्ने भनेर हेरेर गएको थिएँ। मेरो बाबु त्यस्तो भयो। त्यसो भइसकेपछि मलाई त्यो जग्गा जमिन भनेको त्यस्तै भयो। मलाई त्यो जग्गा जमिनलाई घर बनाउँला भन्ने मलाई सोच पनि भएन। मेरो बाबु बचाएँ, जति एक छोरा बाँचे 2 अब भित्र अब खै के भयो, अब धेरै पहिले खर्च मैले सकेँ, 20-22 लाख पैसा।
छोरा बाँच्नु भयो तपाईँको, के भएको रहेछ? ए अहिले तपाईँ हामी जस्तै ठिक छ।
हजुर हजुर, धेरै त्यस्तो नभनौँ, 20-22 लाख पहिले खर्च गरेँ।
हजुर
खर्च गरिसकेपछि अब आफूसँग 15-16 लाख थियो, यता त्यता सरसपाट गरेँ।
हजुर।
अनि गरिसकेपछि अनि बाबुले 2 वर्षसम्म, अब 2 महिनासम्म उसले बोल्ने हिँड्ने अब केही गरेन। जब त्यो हामी 1.5 वर्ष 1 वर्षमा बाबुलाई नानी मम्मी बुबा भन भनेर सिकाउँथ्यौँ, त्यस्तै गरेर सिकाइने भयो भने एक दिन अब गाउँ अब त्यस्तै भयो। अब हस्पिटलबाट निकाल्यौँ, सन्चो सुस्ता अलिक ठिकै नि भन। अब तपाईँहरूलाई अब आर्थिक अवस्था नि कमजोर भएर गयो, पैसाले नि के गर्न सक्नुहुन्छ, निकाल्न सक्नुहुन्छ भनेर डक्टरहरूले पनि भन्नुभयो। अनि निकालेर ल्याउँदाखेरि केही भएन। अनि मैले गाउँ लगेँ। गाउँ लाँदाखेरि अब झन् त्यस्तै काक्राकै भयो, बोल्दैन थियो। अनि यहाँ ल्याएपछि मेरो छोरी त्यतिखेर 4 वर्ष थियो, अहिले 8 वर्ष भयो कान्छी छोरी। अनि यस्तो उचालेर मैले थेगेर झ्यालमा यस्तो गरेर बाबुलाई राखेको थिएँ। अनि यस्तो थेगेर राख्दाखेरि उसलाई बोल्न ऊ आएछ क्या, बहिनी गाडीमा गएछ। मैले देखिनँ, ऊ ऊ ऊ गरेँ। अनि के भयो बाबु के भनेर यस्तो हेर्दाखेरि अनि त्यतिखेर त्यसले कसेर आवाज निकाल्यो, बहिनी भने क्या, फिल्मको जस्तै गरेँ क्या। अनि त्यसो गरेपछि त्यहाँबाट अलिअलि अलिअलि गरेर बोल्ने भयो। अनि गाउँ लाँदा हुन्न भनेर अब हाम्रोमा थेरापी छैन, अनि यहाँ थेरापी गरेर अहिले 9मा पढ्छ। अब पहिलाकै जस्तो साह्रै त छैन भयो नि, अलिअलि अलिअलि उ छ।
अलिअलि अपाङ्गता नै छ है, हिँडडुल गर्न गाह्रो।
हजुर, हिँडडुल गर्न त गर्छ, अलिक अलिक बिर्सिने अनि त्यस्तो छ।
ए
अब अहिले त्यस्तै पनि सर होइन, अब म त्यति गर्दै पनि यता त्यता गरेर अनि एउटा सानो चिया पसल गरेँ। अब अर्का काममा जान मेरो 3-3वटा बच्चा छोडेर म काममा जान भ्याइएन, अब सकिँदैन होइन। अनि एउटा छोरी त्यतिखेर 4 वर्षको थियो, एउटा छोरी 8 वर्षको थियो। त्यति गरेर मैले बच्चालाई यहीँ पढाएँ। अनि अर्का काममा हुँदैन भनेर एउटा होटल सानो ऋण गरेर मैले एउटा होटल थापेँ। होटल थाप्दाखेरि एकजना कमल मगर भन्ने भाइ आउनुभयो मेरोमा चिया खानलाई। कानमा मन्द्रै मन्द्र लाउनु भएछ। भाइ तपाईँले मन्द्रै मन्द्र लाउनु भएको छ, तपाईँ फिल्म खेल्नुपर्छ क्या भनेको त दिदी अँ म फिल्म खेल्छु भन्नुभयो।
हजुर।
अनि मलाई पनि कस्तो हेर्न रहर लागिरहेछ भाइ भनेको, हिँड्नु न त दिदी हिँड्नु भन्नुभयो। अनि मेरो रोल अगाडि आइसक्यो दिदी, म लोकेसन दिन्छु तपाईँलाई आउनु ल भन्नुभयो। अनि मलाई पनि रहर लागेको होइन, कति रोएर मात्रै बस्नु होइन। अनि त्यहाँबाट म गएँ, जाँदाखेरि अनि अब मलाई त बोल्न नि नआउने, डाइरेक्टर सरसँग मैले कुरा राखेको त हुन्छ बस्नु बस्नु भन्नुभयो। देख्ने बित्तिकै त्यसो भन्नु। अनि एउटा डमर दाईको बहिनी बन्ने रोल रहेछ, मैले बोलेँ, बोलेपछि उहाँले गुड ओके छ राम्रो बोल्नुभयो। अब फेरि आउनुभयो हजुर त्यसरी लाग्यो।
एक कलाकारिता क्षेत्रमा लाग्नुभयो त्यसरी।
म सिरियलमा सिरियल हजुर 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 म हजुर हजुर म पहिला गर्थेँ, मैले अहिले चाहिँ अलिक छोडेँ, म अलिक सन्चो भएन।
अहिले गीत गाउनेतिर नि तपाईँले जब गर्नुहुन्छ, बेलुकातिर दोहोरी गर्नुहुन्छ भन्ने सुनेको छ, हो कि नै? दोहोरी कति समय जति गर्नुभयो?
मैले दोहोरी गरेँ 7-8 महिना मैले गरेँ,
7-8 महिना दोहोरी गीत गाउनुहुन्छ प्रायः है?
हजुर म दोहोरी एकदम काठे भाकाहरू गीत गाउँछु। मलाई जहाँ दोहोरी गए पनि अब दोहोरीमा पनि अलिक मोटो मान्छेलाई राख्दैनन् होइन, तर मलाई जहाँ गए पनि जसले पनि बोलाउनुहुन्छ होइन। अब म काठे भाका अलिक गाउँछु,
दोहोरीमा अलि राम्रो राम्रो भर्खरकी तरुनी खोज्छन् नि हो, के लाग्छ तपाईँ?
खोइ खोज्छन् भन्छन् होइन। अब तोरुन नै धेरै पातली अब स्लिम केटीहरू नै राख्छन् दोहोरीमा राख्न चाहिँ।
किनभने त्यो तरुनी हेर्न भने नि ग्राहक आउन्, धेरै बियरहरू रक्सीहरू खाउन् होइन, त्यो तरिकाले तपाईँहरूलाई हतपत लिँदैन भन्ने सुन्छौँ हामी।
हजुर आउँछन् हजुर आउनु भनेर हो। हजुर होइन लिन त अब त्यसो नि भन्छन्, तर मलाई चाहिँ धेरै दोहोरीतिरबाट नि अफर आउँछ, आउनु तपाईँ गाउन सक्नुहुन्छ राधिका सानो तपाईँ आउनु भन्नुहुन्छ।
के हो अब तपाईँहरू त गइरहेको मान्छे। हजुर हजुर।
अनि म चाहिँ अब अहिले अब बच्चाहरू छन्, अब सानो होटल पनि छ, म भ्याउँदिनँ।
हजुर।
अब म भ्याउँदाखेरि म जान्थेँ, म एकदम गीत सङ्गीतमा एकदम रुचि छ मलाई होइन, म एकदम जान्छु पनि। अनि फेरि अलिकति अब बच्चाहरू हजुर मलाई होइन गीतहरूमा राम्रै भन्नुहुन्थ्यो, राम्रो कुरामा राम्रै भन्नुहुन्छ, नराम्रो कुरा
दोहोरीमा सबैले राम्रो भन्थ्यो तपाईँले गीत गाउँदा है? राम्रो भन्थ्यो। त्यो दोहोरी गीत गाउने साथीहरू स्टाफहरूले पनि राम्रै भन्नुहुन्थ्यो।
राम्रै भन्नुहुन्थ्यो। मोटी भन्नुहुन्थ्यो कुनैले, मोटीसँग गाउन पऱ्यो भन्नुहुन्थ्यो होइन, कुनैले अब सुन्दन्ते भन्नुहुन्थ्यो
ए त्यो दोहोरी गाउँदा के दिदी, दोहोरी गाउँदाखेरि अब केटाहरू हुन्छ नि होइन, र त्यो तपाईँहरूसँगै मिलेर गाउने केटाहरू साथीहरूले होइन, तपाईँलाई के अब गरौँ गरौँ भन्ने जस्ता कुराहरू गर्थे कि गर्थेन?
गीत गाउन
होइन, गरौँ भन्ने जस्ता कुराहरू के होइन, यो दोहोरीमा रिस उठ्यो अर्को दोहोरीमा गएर काम गरौँ भन्ने जस्तो कुराहरू गर्थे कि नै?
होइन, त्यस्तो भन्नु भएन होइन। दोहोरीमा त सर अब कस्तो हुन्छ भड्काउने भन्दा नि दोहोरीमा धेरै जस्तो हजुर हजुर दोहोरीमा त भनिन्छ सर, भनिन्छ।
भड्काउने खालको के त्यो तपाईँहरूको साथी, यो दोहोरीमा तलब अलिक थोरै दिन्छ, अर्को दोहोरीतिर जाउँ गरौँ अर्कोमा काम गरौँ भन्ने कुरा गर्थे भन्छन् है?
किनभने दोहोरीमा कस्तो हुन्छ भने दोहोरीमा धेरै जस्तो मान्छेले पैसा दिँदैनन् होइन, दोहोरीमा धेरै डुबेका पनि छन्।
हजुर हजुर।
अब पहिला चाहिँ साहुहरूले होइन 15,000 दिन्छु 20,000 दिन्छु आउनु भन्छन्, उहाँ गइसकेपछि अब कोही बेलामा त्यस्तो हो, अब गेस्टहरू कोही बेला आउनुहुन्छ कोही बेला आउनुहुन्छ, सधैँभरि आउन यस्तै हो। अब मान्छेलाई महँगी छ, यतिखेर सर्टेज छ पैसाको होइन, आउँदैन नि आउन त, तर उहाँहरूले भन्ने जस्तो हुँदैन। अब कोहीमा त अब टिप्स पर्छ, त्यही टिप्सले पनि 20-22 हजार हुन्छ महिनामा होइन। अब उनीहरूले भने जसरी पहिला चाहिँ राख्छन्, एक महिना मरेपछि फेरि अरू आउँछन्, अरू त्यति तलब तिनीहरूको उ गर्दैनन्, रुचि गर्दैनन्।
एउटा गीत सुन्नु न त तपाईँको, फेरि हामीले कुराकानी गऱ्यौँ होइन, सुन्यौँ तपाईँको दुःख सुखको कुरा, फेरि सुनौँला एकछिनमा एउटा गीत। अर्को तपाईँले दुईवटा भन्नुहुन्थ्यो नि आफ्नो गीत, अर्को के निकाल्नु भयो? त्यसो भए अरू गाउँ कि तपाईँलाई आउँछ कुनै?
एकछिन गर्नु ल, हुन्छ ताजा हुन्छ नि होइन।
ल अर्को कुनै जुन गाए नि हुन्छ तपाईँले।
हाम्रो राजेन्द्र पाठक सर र मेरो गीत हो, मेरो आवाजको, म सानो गाएर सुनाउँछु होइन।
हजुर हजुर
हिँडेर चौदसतिर भौतारी देखे नौरा छेउको चौतारी, हिँडेर चौदसतिर भौतारी देखे नौरा छेउको चौतारी, सानो तिमीले नमाना पीडा तिम्रै लागि यो जान्छ हाजिरा, कसम तिम्रै लागि यो जान्छ हाजिरा।
सिद्धियो, अझ सुनिरहँ जस्तो लागेको थियो। ठिकै छ। तपाईँले अनि दोहोरी गाइराख्दाखेरि यो गीत चाहिँ, यो गीत तपाईँले किन गाउनु मन लागेको छ? त्यो गीत सङ्गीतलाई कसरी बुझ्नु भएको छ तपाईँले?
मैले भन्नुपर्दा सर होइन, यो गीत सङ्गीत भन्ने कुरो कसरी बुझ्छु भन्दा यो सुखमा पनि दुःखमा पनि अब उकाली ओह्राली जाँदा अब जाँतो साँतो पिन्दा घरमा पनि होइन, गाउँघरमा पनि यो धेरै गुन्जिबस्छ। बुढापाका ठिटा जसले पनि एकदम मनमा सुख पर्दा दुःख पर्दा नि गुनगुनाइराख्नु मन लाग्छ होइन, भाव पोख्ने हो यो दोहोरी भन्ने कुरो होइन।
आफ्नो सुख दुःखको भाव पोख्ने होइन त? हजुर। ए हजुर।
अनि एकदम मलाई चाहिँ एकदम रुचि लाग्छ, मनपर्छ। अरूले गाउँदा पनि नयाँ भाका आउँदा पनि कसरी गाउने होला, कसरी गाउनु भएको भनेर म एकदम सुन्छु पनि, हेर्छु पनि। अब हाम्रो गाउँतिर त पूजा काजमा जहिले पनि यही दोहोरी भाका नै गुन्जिन्छ होइन।
हजुर।
अब पहिला पहिला भन्ने कुरो अब रेडियो हुन्थ्यो, त्यहाँबाट अब क्यासेटमा बजाइन्थ्यो होइन। अनि हाम्रो गाउँमा रिला, कमला, राधिका भन्छन् होइन। हाम्रो गाउँमा बाम्ती भण्डारमा चाहिँ हामी तिन बहिनी चाहिँ जसको पूजा काज अब जागरण पर्छ हामी जहाँ पनि जानै पर्थ्यो र हामीलाई बोलाउनु हुन्थ्यो। अनि मेरो आमा बुबा पनि हामीलाई नरोक्ने पठाउनुहुन्थ्यो।
दोहोरी चाहिँ ठ्याक्कै फर्काउनुहुन्छ है तपाईँले?
म दोहोरीको चाहिँ जस्तो तुक्का भने पनि म फर्काउँछु, अब फर्काउँछु।
जस्तो पनि फर्काउन आउँछ।
अब गीतको भाका भनेको नयाँ नयाँ नआउला रे, तर तुक्का चाहिँ त्यो मान्छेले जस्तो मसँग भन्छ म त्यही फर्काउँछु।
हजुर। सक्दैन हत्तपत्त,
हजुर, म सक्छु पनि। अरू अब जस्तो त सिक्नेले फर्काउन सक्दैन, अब आफ्नो बहिनी आफैले गरे जस्तो होइन।
अरूले सक्दैन हत्तपत्त। ए
अब यहाँ गाउने मान्छे भए त गाएर नै सुनाउनुहुन्थ्यो, म गाउन सक्छु।
अब ट्याक्क तपाईँको अब यो गीत मादल होइन अनि नाच भइदिएको भए त अझ रमाइलो हुन्थ्यो। अहिले अलिकता खल्लो त खल्लो हुन्छ, किनभने गीत मात्र पनि त अब गीत सङ्गीत भनेको त गायन वाद्यवादन नृत्य चाहियो नि त, तिनवटा भइदिएको भए कति मजा हुन्थ्यो। दोहोरीमा हेर्नु होइन कति आनन्द आउँछ, सबै थोक मिलाएर गएको हुन्छ।
हजुर
अब आज हामीले तपाईँको गीत भन्दा पनि तपाईँको केही दुःख सुखका कुराकानी सुन्नलाई, दर्शकहरूलाई सुनाउनको लागि तपाईँसँग जोडिराखेका छौँ।
हजुर
अनि दोहोरीमा के जे तपाईँले काम गरेर आउनुभएको अनुसार अहिले हालसालै दोहोरीमा के छ भने मिडियामा कसरी आइरहेको छन् भने कोही कोही दोहोरीमा अब तपाईँको के भने ग्राहकहरू छिर्छन् नि,
हजुर।
अनि त्यो कलाकारहरूमाथि अलिकता ग्राहकहरूले नराम्रो के जस्तो आज सुत्न जाउँ न, आज मसँग जाउँ रमाइलो गरौँ, यस्तो कुराकानी गरौँ, त्यस्तो तपाईँमाथि नै अफर आउँथ्यो भन्थे ग्राहकहरूले।
नै सर, मसँग त आएन। मसँग भन्ने कुरो अब हामी चाहिँ कस्तो हुन्छ भनेदेखि अब स्टेजमै हुन्छौँ हामी परे जस्तो होइन। अब स्टेजमै भएपछि अब कुनै कुनैले चाहिँ अब तल बोलाउनुहुन्छ होइन, छानेर अब गेस्टहरूले अब बोलाउनुहुन्थ्यो।
हजुर हजुर।
बोलाइसकेपछि अब म
एकजना तपाईँ जस्तै चेली धुरु धुरु हुँदै मिडियामा अहिले एकजना चेली दोहोरीमा यस्तै भएको कारण ग्राहकसँग बस्दिनुहोस्, खान्नुहोस्, ग्राहकले भने मानिदिनुहोस् भने तैँले काम गर्नु पर्दैन भनेको कारण छोडेर रुँदै रुँदै मिडियामा आइरहनु भएको थियो कि हामीले देखेको।
हजुर हजुर होइन, भन्न त साहुहरूले जति हुन्छ त्यति गएर गेस्टहरूसँग बसेर खाइदिए हुन्थ्यो, व्यापार गरिदिए हुन्थ्यो भनेर भन्छन् होइन। तर म चाहिँ भने अब हजुर
गायक गायिकालाई कमिसन आउँछ अरे नि हो?
कमिसन।